नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी स्वास्थ्यसँग सम्बन्धित रहनेछौँ। नसर्ने रोगहरूको मध्ये पनि सबैभन्दा प्राणघातक रोग भनेर अहिले बुझिएको क्यान्सर रोगका बारेमा आज हामी कुरा गर्छौँ, किनकि आज विश्व क्यान्सर दिवस भनेर आएको छ। हरेक फेब्रुअरी 4 विश्व क्यान्सर दिवस मनाइन्छ। यही वरिपरि अलिअलि कुराकानी हुन्छ, राज्य पनि तातेको जस्तो हुन्छ र अब यो दिवस मनाइसकेपछि फेरि सेलाउँछ बिरामीहरूको अवस्था उस्तै। भयावह तथ्यहरू सार्वजनिक विश्वमा भइरहेका छन्। सन् 2050 सम्ममा अहिले जति बिरामीहरू छन् त्यसको दोब्बर बिरामी हुने र झन्डै 90% भन्दा बढी अब बिरामी थपिने भयावह तथ्याङ्कहरू सार्वजनिक भएका छन्। क्यान्सर कसरी हुन्छ, के गरी हुन्छ, यसबाट बच्ने उपायहरू के हुन्, नेपालमा क्यान्सरको अवस्था के छ र हामी आफूले आफूलाई क्यान्सरबाट जोगाउने कसरी, आज हामी यही विषयमा रहनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर उज्ज्वल चालिसे, वरिष्ठ क्यान्सर रोग विशेषज्ञ, त्यसै गरी कार्यकारी निर्देशक भक्तपुर क्यान्सर अस्पताल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज विश्व क्यान्सर दिवस, हजुर एउटा विशेषज्ञको हिसाबले क्यान्सर के हो, कसरी लाग्छ, म सामान्य लेम्यानले बुझ्ने गरी अगाडि बढ्छु।
हजुर, क्यान्सर वास्तवमा एउटा चाहिँ यो रोगहरूको समूहलाई हामीले बुझ्नको लागि एउटा दिएको एउटा कमन एउटा चाहिँ एउटा नाम हो। नामले नै यो अलि जटिल प्रकृतिको छ भन्ने बुझाउँछ होइन। क्यान्सर भनेर सिम्बोलिक रूपमा चाहिँ त्यो जुन क्र्याब हुन्छ नि, गङ्गटो, त्यसलाई बुझाउँछ होइन। त्यसले चाहिँ समातेपछि छोड्दैन भन्ने प्रतीकात्मक अर्थको रूपमा चाहिँ यो नाम दिएको हो। वास्तवमा क्यान्सरको नाम चाहिँ मेडिकल भाषामा अरू नै नामहरू हुन्छन् होइन। यसको म्यालिग्नेन्सी कार्सिनोमाहरू, अरू धेरै नामहरू हुन्छन्। यसमा के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा नै उत्पन्न हुने किसिमको यो एक किसिमको रोग हो, यो सर्ने रोग होइन। क्यान्सर चाहिँ अरू बिरामीबाट अर्को व्यक्तिलाई सर्ने होइन। हाम्रो शरीरको रचना, हाम्रो विकास हुँदाखेरिमा चाहिँ यो विभिन्न कोषहरूले बनेका हुन्छन् होइन। कोषहरू विभिन्न किसिमका कोषहरू हुन्छन्। त्यसमा चाहिँ धेरैजसो कोषहरू चाहिँ जन्म हुने, विकास हुने, त्यसले आफ्नो काम गर्ने अनि त्यसपछि त्यसको चाहिँ वयस्क भएर मृत्यु हुने चक्रहरू चलिराखेको हुन्छ। र त्यसै कोषहरूले नै तन्तु बनेर अनि अर्ग्यान अब अङ्गहरू बनेर एउटा शरीर बनाएको हुन्छ होइन। त्यो हरेक सेलको, हरेक कोषको साइकलमा चाहिँ रेगुलेट गर्ने एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा गडबड उत्पन्न भएर अब मोस्टली चाहिँ जेनेटिक कुराहरू हुन्छन् त्यसमा होइन। जिन भन्दाखेरि वंशाणुगत रूपमा आएको जिन मात्रै होइन कि आफ्नो शरीरमा हामीले लिएर आएको आफ्नो शरीरको जिनहरू पनि हुन्छन्, जसले चाहिँ यी प्रक्रियाहरूलाई चाहिँ रेगुलेट गर्ने काम गर्छन्। त्यसलाई चाहिँ जब त्यो प्रक्रियामा चाहिँ कुनै किसिमको गडबडी उत्पन्न हुन्छ, त्यो सेललाई चाहिँ विकास गर्ने जिनको चाहिँ अनियन्त्रित विकास अथवा चाहिँ त्यसलाई रोक्नुपर्ने जिनहरूले चाहिँ रोक्न नसक्ने त्यस्तो अवस्थाहरूमा चाहिँ क्यान्सर उत्पन्न हुन्छ र त्यो ट्युमरको रूपमा बढ्दै बढ्दै जाने र त्यो शरीरमा फैलिँदै जाने हुन्छ।
डाक्टर साहब, त्यो कसरी त्यो तन्तुहरू किन डिसअर्डर हुन्छन् भन्ने कुरा अलिकति।
त्यो चाहिँ एकदमै सूक्ष्म रूपमा गएर कुराहरू बुझ्नुपर्ने हुन्छ। हरेक कोषको हामीले हेऱ्यौँ भने त्यो कोषलाई चाहिँ हामीले चाहिँ माइक्रो स्ट्रक्चर त्यसको हेऱ्यौँ भने भित्र त्यो कोषका विभिन्न अङ्गहरू हुन्छन् कि त्यो एउटा कोष आफैमा एउटा स्वतन्त्र इकाइ हो कि त्यसले आफ्नो निर्माण आफै गर्छ, त्यसले फङ्सनिङ आफै गर्छ र आफ्नो मृत्यु पनि त्यसले आफै गर्छ कि त्यो सबै प्रक्रियालाई चाहिँ सञ्चालन गर्नको लागि हाम्रो स्पेसिफिक जिनहरू हुन्छन् होइन, जिन कोडहरू हुन्छन् कि डिएनएका कोडहरू हुन्छन्। ती चाहिँ विभिन्न अब सयौँ किसिमका छन् त्यसमा होइन। अब तीमध्येमा एक थरी चाहिँ सेललाई बढाउने किसिमका हुन्छन्, सेलको उत्पादन गर्नुपर्छ, बढाउनुपर्छ भन्ने किसिमका। अर्को थरी जिनहरू चाहिँ त्यसलाई रोक्ने किसिमका हुन्छ र त्यो दुइटाको एकदमै सन्तुलनमा चाहिँ हाम्रो सबै चलिरहेको हुन्छ।
ब्यालेन्समा छ नि हाम्रो बडी त्यसरी चल्छ।
हजुर, अब तर त्यो कुनै जिनको कोडिङमा कहीँनिर समस्या हामीले वंशाणुगत रूपमै आएको छ भने पनि त्यसले क्यान्सर गराउन सक्ने भयो र आफ्नो जीवनयापनको दौरानमा तपाईँको शरीरमा त्यो चाहिँ जिनमा कुनै कारणले चाहिँ गडबड उत्पन्न भयो भने पनि त्यहाँनिर सन्तुलन बिग्रिने भयो। कारण त्यही नै हो क्यान्सरको होइन। तर अब त्यसलाई मद्दत पुर्याउनको लागि चाहिँ विभिन्न कारक तत्त्वहरू छन्, सहयोगी तत्त्वहरू होइन। त्यसमा अघि भने जस्तै वंशाणुगत तत्त्व पनि छ। एउटा चाहिँ ऱ्यान्डम पनि हुन्छ, भनेको चाहिँ by luck, by chance, by bad luck पनि हुनसक्छ होइन। त्यसले यति धेरै काम गरेर दिनमा नै तपाईँको त्यसको चाहिँ अब लाखौँ करोडौँवटा चाहिँ सेलहरूमा चाहिँ रेप्लिकेसन भइराखेको हुन्छ। त्यो कहीँ न कहीँ गएर कुनै न कुनै ठाउँमा चाहिँ अब भनौँ न यसरी काट्दै जोड्दै गरेको अवस्था छ भने त्यसलाई चाहिँ अलिकति जोडिएन भने पनि त्यो चाहिँ त्यस्तो एकदमै सामान्य सूक्ष्म रूपमा चाहिँ एउटा प्रक्रियाको त्रुटिले पनि क्यान्सर हुनसक्छ।
त्यो प्रक्रिया त्यो हुनसक्छ। वंशाणुगत चाहिँ कतिको र यो एक्सिडेन्टली अथवा लक ब्याड लकका कारणले हुने कति प्रतिशत? अहिले हामीले आजसम्मको तथ्यलाई नेपालमा हेर्दा
हजुर हजुर, एकदम एकदम एकदमै राम्रो प्रश्न हो तपाईँको होइन। वंशाणुगत रूपमा आएको भनेर हामीले प्रमाणित गर्न सकेका क्यान्सरहरू चाहिँ सरदर हेर्दाखेरि अहिलेसम्म विश्वव्यापी रूपमा नै धेरै छैनन्। समग्रमा हेर्दा 10-15% मात्रै हामीले वंशाणुगत रूपमा चाहिँ वंशबाटै आएको, रगतबाटै आएको भन्ने खालको चाहिँ भेटिएको छ।
आएको
कुनै कुनै क्यान्सरमा चाहिँ अलि धेरै प्रतिशत छ त्यसको होइन, कुनैमा चाहिँ कम छ, 15% जति होला। तर चाहिँ अब त्यसलाई हामीले कतिपय अवस्थामा प्रमाणित गर्न नसकेर पनि नभनेको पनि हुन्छ होइन। त्यसैले गर्दाखेरि यो क्यान्सरमा कस्तो छ भने यसमा धेरै कुराहरू हामीले सबै कुरा जानिसक्यौँ भनेर मैले आफ्नो पनि विद्वता देखाउनु पनि त्यति उपयुक्त हुँदैन, किनभने यो चाहिँ धेरै नै अनुसन्धान भइरहेको विषय हो, अध्ययन भइरहेको विषय हो।
अध्ययन गर्नुपर्ने विषय भइरहेको विषय आइरहेछन्।
यसमा नयाँ नयाँ कुराहरू आइरहेका छन्, हरेक वर्ष आइरहेका छन्। त्यसैले अहिलेसम्मको हिसाबले हेर्दाखेरि चाहिँ करिब करिब 200वटा जति जिन हामीले पत्ता लगाइसक्यौँ जुनले चाहिँ क्यान्सर गराउन सक्छ। त्यस्ता खाले जिनहरूबाट भएको भनेर प्रमाणित भएका क्यान्सरहरू चाहिँ पहिला हामीले 15% भन्थ्यौँ, अहिले कुनै कुनै क्यान्सरमा 35-40% सम्म पनि देखिरहेको छ। त्यसले गर्दाखेरि यो आँकडा बढ्दै जान सक्ने देखिन्छ। र अहिलेसम्मको हिसाबले भन्नुपर्दा आधा जति क्यान्सर चाहिँ हाम्रो लाइफस्टाइलले आफ्नो कारणले भएको भनेर प्रमाणित हुन्छ होइन। त्यसमा चाहिँ अब विभिन्न त्यसमा चाहिँ हामीले नै रोक्न सक्ने कुराहरूमा पनि हामीले चाहिँ गरिरहेछौँ, त्यसले गर्दा पो भइरहेछ भन्ने खालका पनि आधै जति क्यान्सरहरू चाहिँ त्यस्ता।
म स्वयं जिम्मेवार छु त्यसमा। त्यसो भए आधा जति क्यान्सर छ भनेपछि त हाम्रो दिनचर्या, हाम्रो खानपान, हाम्रो व्यायाम गर्ने र हाम्रो जीवनशैली सबभन्दा महत्त्वपूर्ण घातक बन्दै गइरहेको छ आजको क्यान्सर वृद्धि हुनुमा।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हो हो हो,
अब म हजुरलाई अघिकै त्यहीँबाट उठाउँछु। जब कुनै पनि कोशिकाहरूको डिसअर्डर हजुरले भन्नुभयो, जसरी डिस्क्राइब गरिदिनु भयो, लक्षण कहाँनिरबाट देखिन थाल्छ? के डिसअर्डर हुने बित्तिकै शरीरमा त्यस्ता केही लक्षणहरू देखिन्छन् अथवा आजको दिनमा हामी एकदमै चरम अवस्थामा मात्रै विज्ञहरू हजुरसम्म आइपुग्दाखेरि चाहिँ त्यो चरममा पुगिसकेका हुन्छ, स्टेजको कुरा गर्नुहुन्छ हजुरहरू, थर्ड फोर्थ स्टेजमा मात्र बिरामीहरू भेटिन्छ भन्नुहुन्छ, कुन लेभलमा त्यो लक्षणहरू शरीरले रियाक्ट गर्न थाल्छ?
हजुर हजुर हजुर। जीवनजी, त्यो भन्नुभन्दा अगाडि म तपाईँलाई अर्को एउटा कुरा भन्छु। के भन्दाखेरि यो क्यान्सरमा चाहिँ हामीले लक्षणलाई ध्यान दिने होइन। मेरो भनाइ चाहिँ के छ भने, मेरो अनुभवले के भन्छ भने हामीले लक्षण कुरेर बस्नु चाहिँ होइन है, किनभने यसको लक्षण नदेखिन पनि सक्छ होइन। अब यो कहाँनिर क्यान्सर उत्पन्न भएछ त्यसअनुसार लक्षण देखिने हो, त्यसले चाहिँ कति फैलिएको छ त्यो अनुसार लक्षण देखिने हो।
हो,
त्यो बेलासम्म ढिलो हुन्छ कि जेनरली। त्यहीबाट लक्षण कुर्ने होइन, यसमा चाहिँ लक्षण देखिनुभन्दा अगाडि नै नर्मल चेकअप, जुन हाम्रो रुटिन चेकअप भन्छौँ कि हामीले वर्षमा कम्तीमा एकचोटि चाहिँ जाँच गर्ने बानी बनाउनुपर्छ, त्यति बेला भेट्नुलाई नै महत्त्वपूर्ण मानिन्छ कि लक्षण देखिसकेपछि भेटिँदाखेरि चाहिँ ढिलो भइसकेको हुनसक्छ। त्यसैले लक्षण यसको लक्षण एक्ज्याक्टली क्यान्सरको लक्षण यही नै हो भनेर भन्न सकिँदैन होइन, विभिन्न लक्षण लिएर आउन सक्छ होइन।
एक्ज्याक्टली यसको लक्षणले चाहिँ खास अहिले प्रभावकारी हुन नसक्नु पनि त्यही नै होला होइन डाक्टर साहब? भन्न सकिँदैन। हो त,
क्यान्सर पनि विभिन्न किसिमका छन्, के को क्यान्सर हो त्यसअनुसार लक्षण हुन्छ। उदाहरणको लागि अब फोक्सोको क्यान्सर छ भने चाहिँ भएको छ भने खोकी लाग्ला, छाती दुख्ला, जुन अरू कुरामा पनि हुन्छ नि, अरू रोगमा पनि हुन्छ होइन।
हो,
अब रगतको क्यान्सर छ भने त खासै हामीले बुझ्ने गरेर लक्षण केही पनि नहुन सक्छ। या पेटभित्र कुनै भित्री अङ्गमा क्यान्सर भएको छ भने साधारण अब ग्यास्ट्रिक जस्तो हुनसक्छ, पेट दुखेको हुनसक्छ, या चाहिँ अन्य अन्य रोगमा जस्तै अब कहिले पखाला लाग्ने कहिले नलाग्ने भएर भएको हुनसक्छ, कहिले दिशामा रगत देखिन सक्छ।
दुखेको हुनसक्छ,
त्यो अन्य कुरामा पनि हुन्छ, जुका छ पेटमा भने पनि दिशामा रगत देखिन सक्छ। त्यो लक्षणतिर ध्यान दिने हो, त्यो चाहिँ डाक्टरलाई जिम्मा दिने कुरा हो होइन। आफैले पत्ता लगाउने कोसिस गर्नु हुँदैन। हामीले के चाहिँ गर्नुपर्छ भने अब क्यान्सर अथवा यस्तो किसिमको जटिल रोगहरू जुन अघि तपाईँले भन्नुभयो नसर्ने प्रकृतिका रोगहरू, ती रोगहरूको चाहिँ एउटा सानो स्क्रिनिङ प्याकेज हुन्छ होइन। त्यसमा यो टेस्टहरू गऱ्यो भने साधारणतया
देखिन्छ डाक्टर साहब त्यसमा
धेरै जसो केसमा चाहिँ स्क्रिनिङ भनेकै त्यही हो। तपाईँको कम्तीमा 70% भन्दा बढी देखिएपछि मात्रै त्यसलाई चाहिँ स्क्रिनिङमा टेस्ट मान्छौँ क्या हामीले।
देखेँ।
70% पनि पत्ता लगाउँदैन भने चाहिँ त्यस्तो टेस्ट चाहिँ हामी गर्नु भन्दैनौँ। र जब 70% चाहिँ स्क्रिनिङ भएर यसले छ भने देखाउँछ, छैन भने ठिक छ भन्ने जुन किसिमको टेस्टमा चाहिँ त्यसको प्रमाणित हुन्छ नि, त्यस्तो टेस्टहरू मात्रै गर्नु भन्छौँ हामीले। र त्यो टेस्टमा कुनै लक्षण देखिएको छ भने अनि बल्ल थप जाँचहरू गर्ने, जुन चाहिँ यकिन गर्ने किसिमका जाँचहरू हुन्छ, जुनले चाहिँ करिब करिब 99% नै त्यसले चाहिँ यकिन गरेर भन्न सक्ने किसिमका जाँचहरू त्यसपछि गर्छौँ।
भनेपछि मैले मेरो बडीलाई हरेक वर्ष रेगुलर चेकअप गरेँ भने चाहिँ समयमै क्यान्सर फाइन्ड आउट हुन सक्छ।
हजुर, क्यान्सर एकदमै, क्यान्सर मात्रै होइन, प्रेसरै भनौँ अथवा सुगर भनौँ, किडनीको केही समस्या छ कि कलेजोको केही समस्या छ कि सामान्य रूपमा जाँच गऱ्यो भने त्यसमा ठुलो जाँचहरू केही पनि गर्नु पर्दैन।
यो कुरामा चाहिँ अन्य रोग त्यो त छँदैछ।
हामीलाई यस्तो मानसिकता पनि बनिसकेको छ आजकल कि अब क्यान्सर हो पेट स्क्यान गरेर हेरौँ, होल बडी चेकअप गरौँ, त्यस्तो पनि पर्दैन। यो होल बडी भन्ने चेकअपले पनि अलिकति चाहिँ दिग्भ्रमित पारेको छ कि होल बडी भन्ने कुरा त्यस्तो केही पनि हुँदैन। तर मुख्य मुख्य जाँचहरू गर्दाखेरिमा चाहिँ धेरै कुराहरू थाहा हुन्छ।
मेजर फङ्सन गर्ने हाम्रो अर्गानहरूको चाहिँ नि रेगुलर चेकअप जरुरी नै छ, वर्षमा एकचोटि जरुरी छ।
हजुर, एकदम जरुरी, एकदम जरुरी
त्यसले क्यान्सर रोगलाई पनि फाइन्ड आउट गर्नको लागि ठुलो मद्दत पुर्याउँछ, त्यहीँ थाहा हुन्छ।
हो, एकदम एकदम
त्यो भयो भने हामी पहिला नै ट्रिटमेन्ट गर्न सक्छौँ।
एकदम
आजकल हजुरले अघि पनि मैले उठाएँ, मान्छेहरू एकदमै विज्ञ हजुर कहाँ आइपुग्दाखेरि चाहिँ कसरी आइपिया हुन्छन्, कुन स्टेजमा आइपिया हुन्छन्, लक्षण बोकेर आइपिया हुन्छन् कि होइन, मेरो के छ भनेर चेकअप गर्न पनि आइपिया हुन्छन् कि, अवेरनेस कतिको छ अलिकति?
हो। त्यो सबै किसिमको छ। अब म चाहिँ क्यान्सर हस्पिटलमा बसेर काम गर्ने भएको हुनाले धेरैजसो चाहिँ के हुन्छ भने अन्य अस्पतालबाट या देशैभरिबाट उहाँहरूले हेरेर त्यसपछि चाहिँ त्यसलाई पत्ता लगाएर या शङ्का गरेर रिफर गरेका केसहरू धेरै आउनुहुन्छ।
रेफर गरिएकाहरू
तर आफै आउने व्यक्तिहरू चाहिँ प्रायः चाहिँ क्यान्सर नभएको तर चाहिँ क्यान्सर हो कि भनेर चाहिँ शङ्का गरेर आउनुभएका त्यस्ता धेरै हुनुहुन्छ। त्यसले एक किसिमले चाहिँ क्यान्सर फोबिया पनि सोसाइटीमा चाहिँ भइराखेको छ। त्यसले गर्दाखेरि अघि मैले भने जस्तै के भने रियल इन्फर्मेसन नगरेर, गर्नुपर्ने कुरा चाहिँ नगरेर अब अन्य कुरामा अनावश्यक चिन्ता लिएर चाहिँ गरेको पनि देखिन्छ। किनभने शरीरमा गाँठागुठीहरू त सामान्य व्यक्तिको पनि देखिन सक्छ कि, किनभने त्यो सामान्य ट्युमरहरू हुन सक्छन् होइन, त्यसलाई चाहिँ क्यान्सर भयो कि भनेर धेरै चिन्ता लिएर चाहिँ आउने बिरामीहरू पनि धेरै देखिनुहुन्छ।
बढी चिन्तामा जाने। शरीरमा गाँठागुठी यो एकदमै क्यान्सर हो कि भन्ने एउटा सङ्केतका रूपमा भनिन्छ। यो कतिको शरीरमा गाँठागुठी निक्लिने बित्तिकै क्यान्सर हो भनेर चाहिँ हामी चेकअप गर्न गइहाल्न चाहिँ पर्ने भयो होइन डाक्टर साहब?
होइन, त्यस्तो होइन। त्यही अघि मैले त्यही कुरामा जान खोजिरहेको थिएँ, के भन्दाखेरि क्यान्सर भनेको एक किसिमको ट्युमर हो। ट्युमर मासु बढ्नुलाई चाहिँ हामीले ट्युमर भन्छौँ कि, अप्राकृतिक रूपमा मासु बढ्नुलाई हामीले ट्युमर भन्छौँ होइन। त्यो चाहिँ ट्युमर चाहिँ दुई किसिमका हुन्छन् कि, एउटा साधारण ट्युमर जसलाई हामी बेनाइन ट्युमर भन्छौँ होइन, त्यसमा चाहिँ मासुका डल्ला, न्युरोफाइब्रोमा, लाइपोमा, तपाईँको फाइब्रोएडेनोमा, यस्ता किसिमका थुप्रै साधारण डल्लाहरू हुन्छन्, लिम्फ नोडहरू सुन्निएको हुनसक्छ, ती चाहिँ क्यान्सर होइन नि। तर चाहिँ त्यसरी नै क्यान्सर देखिन सक्छ, तर चाहिँ त्यो चाहिँ क्यान्सर चाहिँ एकचोटि सुरु भएपछि बढ्ने मात्रै हो, त्यो फिक्स सेपमा आएर बस्दैन। साधारण ट्युमरहरू चाहिँ बढेर यत्रो डल्लो बनेर बसिरहेको छ, बढ्दैन नि, फैलिँदैन नि त।
क्यान्सरको चाहिँ कति समयमा ग्रो हुन्छ डाक्टर साहब? त्यो डल्लो बढ्ने त्यसले पनि फाइदा पुग्न सक्छ दर्शकलाई।
त्यो पनि धेरै किसिमका छन्, क्यान्सर पनि विभिन्न किसिमका छन्। त्यसमध्येमा त्यो कति छिटो छिटो बढ्ने किसिमको हो त्यसअनुसार हुन्छ। अब साधारणतया हेर्दाखेरि चाहिँ बडीमा 2-3 महिनामा डबल साइजमा पुग्छ क्यान्सर चाहिँ। अन्य ट्युमरहरू चाहिँ अब 2-4 वर्षमा पनि बल्ल बल्ल अलिअलि बढ्छन्।
जत्रो थियो त्यही अनुसारको त्यहाँ रहिरहन्छ।
हजुर हजुर
अब हजुरले अघि पनि कुरा गर्नुभयो कि यो अब चिन्ता ज्यादा गर्ने क्यान्सर लाग्यो भने बित्तिकै होइन, अब कस्तो मनस्थिति परिस्थिति कस्तो पाउनुहुन्छ हजुरहरूले कसरी काउन्सिलिङ गर्नुहुन्छ? अब सबभन्दा पहिला अब ल ठिक छ क्यान्सर देखियो रिपोर्टमा अथवा स्टेजहरूको बारेमा, उहाँहरूलाई मनस्थिति त्यहीँ राखेर ट्रिटमेन्ट सुरु गर्नका लागि हजुरहरूलाई सजिलो कि अथवा छैन त्यस्तो, उहाँहरूलाई पहिल्यै काउन्सिलिङ सुरु गर्नुपर्ने अवस्था छ?
हो, एकदमै एकदमै राम्रो प्रश्न हो होइन।
नेपालमा के छ स्थिति?
अब क्यान्सर भइसक्यो भनेर प्रमाणित भइसकेपछि त्यो कति फैलिएको छ, कस्तो प्रकृतिको छ, त्यसअनुसार चाहिँ त्यसको स्टेजिङ होइन, कति स्टेजमा छ र त्यसको प्रोग्नोस्टिकेसन त्यो कस्तो खालको छ र त्यसअनुसार त्यसको उपचारको विकल्पहरू के के हुनसक्छ भन्ने कुरा चाहिँ खुलस्त रूपमा छलफल हुन जरुरी छ होइन। आजको दिनमा क्यान्सरलाई चाहिँ हामीले उपचार गर्न नसकिने रोग मान्दैनौँ होइन साधारणतया। तर चाहिँ विडम्बना कुरा के छ भने धेरैजसो क्यान्सरहरू अघि हामीले भने जस्तै अब लक्षणै नदेखिकन शरीरभरि फैलिसकेका हुन्छ र आउँदाखेरि एकदमै अन्तिम अवस्थामा बिरामीको आइसक्ने। अब त्यस्तो अवस्थामा चाहिँ कसरी उपचार गर्ने, अब कसरी सम्झाउने, कसरी काउन्सिलिङ गर्ने भन्ने कुरा पक्कै पनि एकदमै गाह्रो कुरा हो, तर पनि त्यो गर्न सकिन्छ। तर त्यसलाई र हामीले अर्ली डायग्नोसिस क्यान्सरलाई मिसाउन चाहिँ हुँदैन कि। जस्तो के भन्दाखेरि एउटा ब्रेस्टमा एउटा भर्खरको स्टेज फर्स्टको क्यान्सर, फर्स्ट स्टेजको क्यान्सर पत्ता लागेको छ भने उहाँलाई गर्ने काउन्सिलिङ र फैलिसकेर अन्तिम अवस्थाको बिरामीलाई गर्ने काउन्सिलिङ त फरक हो नि त।
हुन्छ,
अब हामीले चाहिँ आम रूपमा बुझ्दाखेरि दुइटालाई एउटै किसिमले काउन्सिलिङ गरिराखेका हुन्छौँ कि, त्यो जरुरी छैन। किनभने फर्स्ट स्टेजमा पत्ता लागेको बिरामीलाई गर्ने काउन्सिलिङ चाहिँ उहाँलाई तपाईँलाई यो उपचार गर्ने हो र तपाईँको रोग चाहिँ निको हुन्छ, त्यसैले तपाईँ आत्तिनु पर्दैन भन्ने हिसाबले चाहिँ हामीले काउन्सिलिङ गर्नुपर्छ र त्यसका सम्पूर्ण आयामहरू बुझाउनु पर्ने हुन्छ। अब बिरामीलाई बुझाउन पाइयो भने धेरै नै राम्रो हुन्छ, किनभने उहाँले बुझेपछि त्यस अनुसार चाहिँ उपचारमा उहाँको उपचारप्रतिको विश्वास र प्रतिबद्धता हुन्छ। अब बिरामीलाई बुझाउन पाइएन भने चाहिँ त्यो उपचार र त्यसले गर्ने प्रभाव अनि त्यसपछि त्यसको जुन साइड इफेक्टहरू त्यो म्यानेज गर्ने कुरामा चाहिँ उपचार र उपचार गर्ने टोलीप्रति बिरामीको चाहिँ अविश्वास उत्पन्न हुन्छ। त्यसले गर्दा काउन्सिलिङ एकदम इम्पोर्टेन्ट छ।
हाम्रो चाहिँ अलिकति समाजमा के छ भने अलिकति एउटा मान्यता चाहिँ क्यान्सर जस्तो रोग भयो भनेर बिरामीलाई भन्ने किन भन्ने भनेर ट्रिटमेन्ट गर्नुहोस् नभन्नुहोस् उसलाई भनेर त्यसरी फ्यामिलीले चाहिँ बिरामीलाई भन्न नदिने त्यो चाहिँ एकदमै धेरै छ।
ट्रिटमेन्ट मात्रै गर्ने नि नभन्नुहोस्, फ्यामिलीलाई भन्ने बरु नदिने।
तर त्यसले गर्दा बिरामीलाई नै नकारात्मक चाहिँ असर परिरहेछ कि
के को उपचार भइरहेछ भन्ने उसलाई पनि मनमा नै होला, मानसिक तनाव पनि होला,
बिरामीलाई थाहा हुँदैन मलाई क्यान्सर भएको छ, तर मलाई केही भइरहेछ भन्ने त थाहा हुन्छ।
थाहा हुन्छ, ट्रिटमेन्ट त भइरहेको हुन्छ,
ट्रिटमेन्ट गरिरहेछ तर राम्रोसँग भइरहेछ छैन, के गरिरहेछन् भने जस्तो चाहिँ झन् अन्यलता हुन्छ। त्यसले गर्दा खुलस्त रूपमा कुराकानी गर्न एकदमै जरुरी छ होइन।
अन्यलता हुन्छ।
जुन निको हुने क्यान्सरलाई त एकदमै सजिलो छ ऊ काउन्सिलिङ गर्नु पनि, अब निको हुन्छ भनेर उपचार गरेपछि धेरै जसो मान्नुहुन्छ। अब गाह्रो भनेको चाहिँ प्रायः त्यो जुन निको नहुने किसिमका अन्तिम स्टेजका, स्टेज 4का या अलिक जटिल खालका क्यान्सरको बिरामीहरू या चाहिँ अलिकति अशिक्षित या नबुझ्ने बिरामीहरूलाई उहाँहरूलाई चाहिँ बुझाउन अलिकति काउन्सिलिङमा चाहिँ अलिकति गाह्रो छ। तर तपाईँले सोध्नुभएको मुख्य प्रश्न चाहिँ नेपालमा यो काउन्सिलिङको सिस्टम छ कि छैन भन्ने कुरा हो। त्यो चाहिँ एकदमै कम छ, मैले एकदमै इमान्दारितापूर्वक भन्नुपर्ने हुन्छ होइन। त्यो कम छ, यसलाई हामीले बढाउँदै लानुपर्ने छ र यो चाहिँ कस्तो भने म्यान्डेटरी, यो गर्नै पर्छ भनेर
हजुरले भने जस्तो रिकभरमा पनि उसको मनस्थिति पनि त डेभलप गर्न सजिलो भयो नि त, उसको एन्जाइटीलाई कम गर्न सकिन्छ,
एकदमै एकदमै। अब जब कि त्यो बिरामीलाई उपचार गर्ने हो, उसैलाई थाहा छैन, उसले बुझेकै छैन भने उसलाई चाहिँ कसरी चाहिँ उपचार, त्यो त गर्न पनि मिल्दैन।
थाहा छैन भन्दाखेरि कसरी भन्ने भन्ने कुरा चाहिँ एउटा जटिल प्रश्न चाहिँ त्यहाँनिर छ।
हो, सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ त्यो हो कि काउन्सिलिङ गर्नु नराम्रो होइन, तर कसरी गर्ने भन्ने कुरा हो।
नराम्रो होइन, तर उसलाई विश्वास हुने गरी तिम्रो ट्रिटमेन्ट हुन्छ भन्ने गरी कसरी चाहिँ उसलाई विश्वास दिलाउने
हो हो। अब धेरै जसो काउन्सिलिङ गर्दाखेरि चाहिँ डाक्टरले चाहिँ अब फ्याट्टै भनिदिने भएर त्यो चाहिँ एकदमै सक हुने भएर सबैलाई चाहिँ अप्ठ्यारो लागेर त्यो चाहिँ गाह्रो कुरा भएको हो।
हो,
तर त्यसलाई यसरी बसेर कुरा गर्ने हो भने केही पनि गाह्रो कुरा होइन होइन। तर यसरी बसेर कुरा गर्ने वातावरण पनि छैन नि त हाम्रो देशमा, फेरि त्यो पनि अलिकति त्यो पनि एउटा
त्यो पनि अलिकति जटिलै छ। फेरि बुझ्ने मान्छे कति छन्, कति मान्छेलाई हजुरले अघि भने जस्तो कस्तो मान्छेलाई क्यान्सर भएको छ बुझाउँदा बुझ्न सक्छ कि सक्दैन होइन, समाज विज्ञान सबै कुरा बुझ्न सक्ने।
हो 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 एकदमै। तर पनि मेरो अनुभवमा अब पहिलाभन्दा अहिले चाहिँ धेरै नै त्यो कुराहरूमा सुधार भएको छ होइन। अहिले बिरामीले पनि सोध्नुहुन्छ, डाइरेक्टली नै सोध्नुहुन्छ धेरै जसो बिरामीहरूले, अनि मलाई के भयो
ठ्याक्कै उहाँहरूले थाहा पाउने बित्तिकै हजुरको अनुभवले चाहिँ उहाँहरूको मनस्थिति, उहाँहरूको बडी ल्याङ्ग्वेज ठ्याक्कै परिवर्तन हुन्छ अथवा हजुरले कस्तो अनुभूति गर्नुहुन्छ
होइन, एकदम एक्ज्याक्टली यो काउन्सिलिङ कतिको प्रपरली हुन्छ त्यस अनुसार नै हुन्छ। राम्रोसँग काउन्सिलिङ भएन भने उहाँहरू एकदम हताश हुनुहुन्छ होइन। जस्तो अब धेरै जसो हामी कहाँ रिफर भएर आउने केस चाहिँ प्रायः अब जेनरल मेडिसिनमा फिजिसियनले या सर्जनले हेरेर पठाउनुहुन्छ होइन।
हेरिसकेपछि
उहाँहरूले चाहिँ अब त्यो बारेमा धेरै उहाँहरूको विज्ञता पनि हुँदैन र त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ ल तपाईँको यस्तो छ, तपाईँको गइहाल्नुहोस् क्यान्सर हस्पिटल भनेर अलि हतारो पनि गरिदिनुहुन्छ, त्यो राम्रो पनि हो। तर चाहिँ त्यति बेला काउन्सिलिङ उहाँहरूले अलिकति गर्न मतलब उपयुक्त पनि, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ हामी कहाँ आइसक्दा एकदमै हताशमा हुन्छन् बिरामीहरू।
अलि राम्रो तरिकाले
हामी कहाँ आइसकेपछि चाहिँ सबैजना कुरा बुझेर एकदमै राम्रोसँग चाहिँ भइरहेकै देख्छु मैले चाहिँ होइन। त्यो काउन्सिलिङको पाटो चाहिँ हामीले सुधार गर्नुपर्ने एकदमै आवश्यक चाहिँ
हजुरले भने जस्तो त्यसो भए ग्रास रुटमै जब हामी प्राइमरी लेभलमा यी कुराहरूलाई रिफर गर्दै जाने क्रममा नै काउन्सिलिङ एकदमै डिपली हुन जरुरी छ र विश्वसनीय तरिकाले हुन जरुरी छ
हो एकदमै। त्योभन्दा अगाडि पनि जुन क्यान्सर सेन्टर भनेपछि हामीले रिफरल सेन्टर मान्छौँ होइन, त्योभन्दा अगाडि जुन बिरामी चाहिँ त समाजमा छन्, जिल्लामा आफ्नो ठाउँमा बसिरहेछन् नि त, त्यो ठाउँको व्यवस्थापन चाहिँ मिलाउनु पऱ्यो कि क्यान्सरलाई मात्रै होइन, कुनै पनि रोगलाई होइन।
जुनसुकै रोगलाई पनि।
अब त्यहाँ कसरी चाहिँ त्यो रोगको पहिचान गर्ने, कसरी उपचार गर्ने, के के गर्ने र के के चिजलाई कसरी रिफर गर्ने, कहाँ रिफर गर्ने, कसले त्यो जिम्मेवारी लिने, कसले चाहिँ काउन्सिलिङ गर्ने, कसले गर्ने भन्ने कुराहरू चाहिँ त्यो हाम्रो
डाक्टर साहब, बेसिक हेल्थमा चाहिँ हजुरले भने जस्तो समयमै फाइन्ड आउट कन्सल्टेन्टहरूले गरिदिएका छन् कि छैनन् भन्ने पनि सवाल होला नि है।
त्यो पनि छ होइन। अब त्यो चाहिँ म के भने म पनि 2 दशकदेखि अब नेपालमै प्र्याक्टिस गरिरहेको छु। अब 2 दशक अगाडिको अवस्था हेर्दाखेरि त अहिले धेरै राम्रो छ होइन। जिल्ला जिल्लामा नै डायग्नोसिस भएर रिफर भएर आइरहेछन्।
भयो
अब कतिपय प्रोभिन्सहरूमा त अब क्यान्सरको सम्पूर्ण ट्रिटमेन्टहरू हुने फेसिलिटीहरू नै भइसक्यो नेपालमा। त्यसले गर्दा डेभलपमेन्ट भइरहेछ, विकास भइरहेछ, तर यसलाई अलिकति क्वालिटीतिर लाने र अलिक च्यानलाइज राम्रो तरिकाले गर्ने भन्ने कुराहरू चाहिँ गर्नु बाँकी छ।
कुरामा चाहिँ काउन्सिलिङ गर्ने, त्यस गर्यो भने उपचार पनि प्रभावकारी हुने भयो, त्यसले रिकभरको रेट पनि बढाउने भयो।
हो,
अब रिकभरकै कुरा गर्नु पर्दाखेरि कुन स्टेजमा चाहिँ आइपुगेका हुन्छन् भन्यो भने अलमोस्ट मान्छेहरू अन्तिम स्टेज भन्ने सुनिन्छ बाहिर, यस्तै हो नेपालमा?
होइन, त्यस्तो होइन, तर कतिपय क्यान्सरहरू चाहिँ अहिले पनि अब पत्ता लगाउन गाह्रो भएर, मतलब अघि हामीले भने जस्तै लक्षण कुरेर बसेर भनौँ न, जेनरल चेकअप गरेको भए साधारण किसिमले पत्ता लाग्थ्यो, भित्रभित्र रोग बढिरहेछ, तर चाहिँ फैलिसकेको छ, अब एकदमै गाह्रो भएपछि मात्रै अस्पतालमा पुगेर अनि रोग पत्ता लगाएर अनि आउँदाखेरि चाहिँ त्यस्तो खालको बिरामीहरूको चर्चा बढी हुने भएको भएर पनि अब सबै बिरामी यस्तै हो कि भन्ने जस्तो भइरहेको छ।
भन्नु लाग्थ्यो।
तर अस्पतालमा आएर तपाईँले हेर्नुभयो, सर्वेक्षण गर्नुभयो भने त्यस्तो छैन। अर्ली डायग्नोसिस भएका पेसेन्ट पनि उत्तिकै नम्बरमा छन् र बढ्दो नम्बरमा छन्। र उहाँहरूको स्टेज 1, 2, 3मा पत्ता लगाएर उपचार गरेर निको भएर फलोअप गरिराख्नुभएका हजारौँजना हुनुहुन्छ त्यस्तो बिरामी।
डाक्टर साहब, कुन स्टेजसम्म चाहिँ रिकभर, फोर्थको पनि रिकभर हुन्छ?
फोर्थमा पनि कुनै कुनै क्यान्सरहरू चाहिँ अब रिकभर भन्नाले यस्तो हो, अब रिकभर भन्ने पनि हामीले एउटा त्यसलाई अब ठुलो डेफिनेसनमा राख्नुपर्छ, केलाई रिकभर भन्ने भन्ने। एउटा चाहिँ बिरामीलाई सहज महसुस भयो, त्यो पनि एक किसिमको रिकभर हो।
रिकभरै हो
अर्को चाहिँ बिरामीको चाहिँ त्यो लास्ट स्टेजमा क्यान्सरको उपचारै नगरेको भए उहाँ 3-4 महिना बाँच्नुहुन्थ्यो होला, उहाँलाई हामीले 1-1.5 वर्ष बचायौँ, त्यो पनि एउटा रिकभर हो।
त्यो पनि।
अर्को होइन, अब उहाँलाई चाहिँ रोग पनि पुरै कन्ट्रोलमा राखेर उहाँ 5-7 वर्ष बाँचिसक्नुभयो, उहाँको चाहिँ लङ्गेभिटी बढिरहेको छ भने त्यो अर्को किसिमको रिकभर भयो होइन। त्यो फरक फरक छ नि त, त्यो तिनटै किसिमको हुन्छ, सबैमा एउटै किसिमको हुन्छ भन्ने छैन। रोग पनि फरक फरक छन्, हामीले चाहिँ गरेको उपचार कतिको प्रभावकारी छ, बिरामीले चाहिँ त्यो रोगको उपचार गरिराख्न सक्नुभएको छ कि छैन, त्यसअनुसार पनि फरक पर्छ होइन। र अहिले उपचारको पनि क्यान्सरको उपचारमा एकदमै धेरै अनुसन्धान र विकास भइरहेछ कि पहिलाको तुलनामा अहिले चाहिँ तपाईँको स्पेसिफिक उपचारहरू धेरै छ होइन। भनेको तपाईँको कुन खाले क्यान्सर हो त्यसलाई सकेसम्म हामीले प्रकार छुट्याउँदै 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 एकदम न्यारो डाउन गरेर त्यसको चाहिँ खास कुन जिनले गर्दा क्यान्सर भइरहेछ भनेर पत्ता लगायौँ भने त्यसको विरुद्ध पनि दबाईहरू पाइन्छ क्या अहिले, त्यसलाई हामीले टार्गेट थेरापी भन्छौँ होइन। ती दबाईहरू चलाएको बिरामीहरू त 2-4 वर्ष लास्ट स्टेजमा पनि आरामले एकदम नर्मल बिरामीको रूपमा, नर्मल व्यक्तिको रूपमा समाजमा हिँडिराखेको हुन्छ। उहाँहरूले भन्नुहुन्न तपाईँहरूलाई होइन, तर जो बिरामीलाई पीडा भएको छ, गाह्रो भएको छ, उहाँहरूले अरूलाई भन्नुहुन्छ। त्यस कारणले त्यस्तो व्यक्तिको मात्रै चर्चा हुने भएर चाहिँ यो लास्ट स्टेजको चित्रण त्यसरी भएको।
कम्प्लिट क्यान्सर लागेको व्यक्ति कम्प्लिटली ठिक हुन्छ होइन?
होइन, यस्तो छ, अब क्योर भन्न हामीले चाहिँ क्यान्सरमा अब तपाईँले रिकभर भन्ने वर्ड युज गर्नुभयो, हामी चाहिँ क्योर भन्छौँ होइन। क्युरेबल डिजिजहरूलाई चाहिँ अब कम्तीमा हामीले कम्तीमा पनि एकदमै जटिल खाले क्यान्सरलाई पनि कम्तीमा बिरामी 5 वर्ष बाँचेपछि मात्रै त्यसलाई क्योर भन्छौँ क्या। 5 वर्ष नर्मल तरिकाले बाँचेपछि मात्रै त्यसलाई क्योर भन्छौँ। अब धेरै जसो क्यान्सरमा त अहिले हामी 10 वर्ष भनिरहेको छौँ, 10 वर्ष बाँचेपछि मात्रै क्योर भन्छौँ। त्योभन्दा अगाडि चाहिँ कति सर्भाइभल भयो भन्ने कुरा हामी हेर्छौँ होइन। जस्तो त्यो क्यान्सर भएर बिरामी चाहिँ 3 वर्षमा बित्यो भने चाहिँ 3 इयर सर्भाइभल भयो कि होइन। अब ब्रेस्ट क्यान्सरको हकमा हामी 10 वर्ष बाँचेपछि मात्रै त्यो क्योर भयो भने 10 वर्ष बाँचेपछि त्यो निको भयो अब त्यो होइन, अब फेरि आयो भने त्यो अर्को क्यान्सर आयो त्यसरी चाहिँ बुझ्छौँ होइन।
ए, अर्को क्यान्सर आयो।
त्यसले गर्दाखेरि यो सबै क्यान्सरहरूको फरक फरक छ रेटहरू, त्यो बाँच्ने दर होइन, अनि त्यो क्यान्सरको चाहिँ उपचार कतिको विकास भएको छ, नयाँ क्यान्सरको नयाँ उपचारहरूले चाहिँ कतिको प्रभावकारी काम गरिरहेछ र त्यसको आउटकम के छ, त्यो पनि तत्कालै भन्ने कुरा होइन, त्यो हामीले वर्षौँ लगाएर चाहिँ अनि भन्ने कुरा हो।
त्यो अनुसन्धान रिसर्चले देखाउने कुरा हो, कति के भयो भनेर फ्याक्टहरू कलेक्ट गरेपछि बल्ल त्यसले चाहिँ नि के आउटपुट दियो भन्ने कुरा चाहिँ।
त्यसले गर्दा हजुर हजुर हो। अब बिरामीको नजरबाट हेर्दा चाहिँ अब भित्रभित्र क्यान्सर छ, अब अहिले मलाई चाहिँ हामीले सिम्टोमेटिक उपचार, लक्षणात्मक उपचार गऱ्यौँ, उहाँलाई सहज महसुस भयो, अब त्यसलाई पनि एक किसिमको रिकभर भन्ने, तर हामीले त्यसलाई रिकभर, त्यसलाई चाहिँ क्योर भन्दैनौँ होइन। त्यसलाई चाहिँ अब खालि त्यो चाहिँ प्यालेटिभ हिसाबले लङ्गेभिटी बढाउनलाई लक्षणात्मक उपचार मात्रै भन्छ।
डाक्टर साहब, अब उपचारमा जाउँ।
हजुर।
नेपालमा कति उपचार सम्भव र नेपालमै बसेर विश्वास गरेर उपचार गर्ने दर कति छ?
अब त्यसको एकदमै हामीले चाहिँ अब जनसङ्ख्यामा आधारित भएर तथ्याङ्कको केलाएर भन्न मिल्ने अवस्था त छैन होइन। तर अब हाम्रो एउटा अनुमान र जति तथ्याङ्क छ त्यसलाई प्रोजेक्सन गरेर हेर्दाखेरि चाहिँ नेपालमा हरेक वर्ष कम्तीमा 25,000 देखि 30,000 क्यान्सर रोगी थपिन्छ नयाँ होइन। त्यसमध्येमा अब हाम्रो नेपालकै क्यान्सर अस्पतालहरूमा नयाँ क्यान्सर बिरामी कति आयो उपचारमा भन्ने सङ्ख्याहरू जोडेर हेर्दाखेरि त लगभग अब तपाईँको आधाभन्दा बढी बिरामीले त नेपालमै उपचार गरिरहेका छन् होइन। करिब सरकारी क्यान्सर हस्पिटलहरूको र दुई चारवटा प्राइभेट क्यान्सर हस्पिटलहरूको मात्रै हेर्दाखेरि पनि लगभग 15-17 हजारजना नयाँ क्यान्सर बिरामीहरूले त नेपालमै उपचार गरिरहेछन्। बाँकी बिरामी चाहिँ भारत गइरहेछन् या कोही कोही अरू देशमा पनि गइरहेछन्। र जो एकदम एकदम त्यो महत्त्वपूर्ण प्रश्न चाहिँ त्यो हो क्या, क्षमता चाहिँ हाम्रो कति छ भन्ने कुरा हो।
हामीसँग क्षमता कति? त्यता पनि डाक्टर साहब, हामीसँग कति क्षमता
क्षमता चाहिँ हाम्रो अझै पनि पूर्ण रूपमा छैन। अब जस्तै मेरै अस्पतालको कुरा गर्दाखेरि हामीसँग सुविधा सबै छ तर क्षमता चाहिँ कम छ। अब बेडकै कुरा गर्दाखेरि हामीसँग जम्मा 100 बेड छ होइन, जबकि हामीलाई चाहिएको छ 300-400 बेड अहिले आजकै दिनमा चाहिएको होइन भक्तपुर क्यान्सर।
आवश्यकता छ अहिले भक्तपुर क्यान्सर अस्पताललाई, जबकि छ जम्मा 100 बेड मात्र।
त्यस्तै हो, त्यसरी चाहिँ अब क्षमता विस्तार चाहिँ भएको छैन।
क्वालिटी पनि अपलिफ्ट गर्नुपर्ने छ होइन, सुविधाहरू पनि थप्नुपर्ने छ। तर क्यान्सरको उपचारको सुविधा हामी कहाँ नभएको भन्ने स्थिति चाहिँ अब चाहिँ छैन।
100% हामीसँग छ।
अब 100% त भन्न मिल्दैन
विश्वमा आएका प्रविधिहरू हामीसँग छ कि छैन?
होइन, क्यान्सरमा 100% त कहिले पनि हुँदैन।
होइन, हामीले जसरी ट्रिटमेन्ट भारतमा जाँदा जे हुन्छ हामी त्यही ट्रिटमेन्ट यहाँ दिन सक्ने अवस्था छौँ नि।
अब भारतको भन्दा त सरदर हेर्दा त नेपालको अझै राम्रो मान्छु मैले होइन।
अझै राम्रो छ,
तर चाहिँ भारतमा कतिपय प्रतिष्ठित प्रतिष्ठानहरू छन् जहाँ चाहिँ विश्वस्तरकै उपचारहरू पनि हुन्छन्। अब त्यस्तो प्रतिष्ठानहरूसँग हामीले सरदर तुलना गरेर त हुँदैन, तर सरदर रूपमा भारतमा भन्दा राम्रो उपचार नेपालमा हुन्छ भन्ने म मान्छु, क्यान्सरको मात्रै होइन अरू पनि धेरै चिजमा होइन। त्यसैले गर्दा अब ती कुराहरू अब सबै कुरा हामीसँग छन् भन्ने कुरा त होइन। अब नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ क्यान्सरमा होइन, तपाईँको हरेक वर्ष नै नयाँ हरेक डायग्नोसिसकादेखि ट्रिटमेन्टका हरेक कुराहरू नयाँ आइरहेको हुन्छ।
डेभलप भइरहेको आइरहेको छ,
ती सब कुरा हामीले ल्याउन त अब एफोर्ड पनि गर्न सक्दैनौँ, इन्डियामा पनि आएको हुँदैन होइन।
हुँदैन,
त्यसैले गर्दाखेरि 100% त भन्दिनँ, तर 90% चाहिँ हामी यहाँ हामीसँग उपचार सुविधा छ र गर्न सक्छौँ र गरिरहेछौँ।
हामी गर्न सक्छौँ। महँगो चाहिँ महँगो छ होइन डाक्टर साहब, नेपालमा
नेपालमा छैन। नेपालमा क्यान्सर उपचार महँगो म भन्दिनँ, किनभने अब मैले त देखेको छु, मैले अब अमेरिकामा पनि देखेको छु, बेलायतमा पनि देखेको छु, इन्डियामा पनि थाहा छ होइन। त्यो सबै कुरा तुलना गर्दाखेरि नेपालको क्यान्सर उपचारलाई म महँगो चाहिँ मान्दिनँ, सस्तो। र अब मेरो अस्पतालको कुरा गर्दाखेरि त मलाई संसारकै सबभन्दा सस्तो जस्तो लाग्छ मलाई होइन। त्यही उपचार अब निजी क्षेत्रमा या बाहिर गएर गर्दाखेरि विदेशी मुद्रामा गर्नु पर्दाखेरि महँगो पर्छ होइन। अनि अघि मैले भने जस्तै अब तपाईँले लेटेस्ट किसिमको ट्रिटमेन्ट चाहिराख्नु भएको छ भने त्यो महँगो पर्छ कि नेपालमा गर्दा पनि महँगो पर्छ, विदेशमा गर्दा पनि महँगो पर्छ, इन्डियामा पनि महँगो पर्छ। तर त्यही चिजलाई हामीले स्ट्यान्डर्ड ल भनौँ न, आजभन्दा 5 वर्ष अगाडि स्ट्यान्डर्ड बनिसकेको ट्रिटमेन्ट र आजको ट्रिटमेन्टमा मूलभूत रूपमा धेरै फरक हुँदैन कि त्यसमा केही प्रतिशतले चाहिँ राम्रो भन्ने कुराहरू आएको हुन्छ, देखिएको हुन्छ, प्रमाणित भएको। तर त्यसको लागि तपाईँले धेरै सयौँ गुणा बढी चाहिँ पैसा तिर्नु पर्ने होइन।
खर्च गर्नुपर्ने, महँगो पैसा तिर्नुपर्ने ठिक छ।
अब त्यो गर्न सक्नेलाई त ठिक छ होइन, म 10 गुणा बढी पैसा तिर्छु तर मलाई 5% राम्रो अझै राम्रो उपचार छ भने त्यो दिनु भन्ने खालको बिरामीहरू पनि आउनुहुन्छ। उहाँहरूलाई पैसा कमी छैन भने उहाँहरूले त्यो गर्न सक्नु। तर सरदर एउटा पपुलेसनलाई हेर्दाखेरि आम मानिसको लागि त त्यो ठुलो भन्छ।
मैले आम मानिस, एउटा सामान्य किसान, एउटा बिहान के खाउँ बेलुका के खाउँ भन्नेलाई क्यान्सर लाग्यो भने के गर्ने होला भन्नेलाई चाहिँ कतिको सहज, कतिको के छ,
हो हो हो, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो व्यवस्थापन छ होइन, जसले चाहिँ अब भनौँ न, अब म सरकारी अस्पतालमा काम गर्ने, सरकारी अस्पताल चलाइरहेको निर्देशकको हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामीले कस्ट इफेक्टिभनेस न प्रमाणित भएका उपचार विधिहरूलाई प्रयोग गर्छौँ र त्यसलाई हामीले व्यापारीकरण गर्दैनौँ होइन। हामीले त्यसलाई सकेसम्म निःशुल्क रूपमा गर्छौँ र तिर्नै परे पनि बिमा या यस्ता किसिमका सरकारी सहायताबाट चाहिँ हुने गरेर गर्छौँ होइन। र बिरामीको पकेटबाटै तिर्नु पऱ्यो भने पनि अत्यन्त कम मूल्यमा उपलब्ध हुने गरेर गर्छौँ। त्यसैले गर्दा त्यो एकदमै सस्तो उपलब्ध भएको छ र सस्तो भएको कारणले राम्रो छैन कि भन्ने फेरि बुझाइ पनि केही मान्छेहरूमा चाहिँ पर्न गएको छ होइन।
त्यो त
त्यो चाहिँ अर्कै पाटो हो। तर चाहिँ रियालिटी के हो भने अब सरकारले, राज्यले त आधिकारिक नभएका कुराहरू त गर्दैन नि त होइन। त्यसैले गर्दाखेरि अब त्यो कुरामा चाहिँ त्यसरी नै बुझ्नुपर्ने हुन्छ। अब त्यही उपचार हामीले निजी क्षेत्रमा या विदेशमा गएर गर्दा त्यसका 10-20 गुणा बढी हामीले पैसा तिर्नुपर्ने हुन्छ।
महँगो छ,
त्यही कुरा सरकारी अस्पतालमा चाहिँ निःशुल्क रूपमा पनि उपलब्ध छ क्या धेरै जसो कुरा।
त्यो त धेरै उत्तम कुरा हो नि, त्यो त धेरै राम्रो कुरा हो। हामी त त्यही त चाहन्छौँ।
हो, त्यसमा अब राज्य
जुन कुरा 20औँ गुणा 30औँ गुणा महँगो छ, त्यो कुरा हाम्रो सरकारले सही तरिकाले त्यो लेम्यानलाई, त्यो आम नागरिकलाई, त्यो गरिब नागरिकलाई मेरो स्वास्थ्य ठिक हुने वातावरण बनाइदियो भन्ने विश्वास जागोस्, त्यही त चाहन्छौँ।
अनि त्यो राज्यले अप्रत्यक्ष रूपमा जनताको चाहिँ स्वास्थ्यमा गरेको लगानी हो नि त, अस्पतालमा लगानी गरेको छ होइन, हामीलाई उपकरणहरू किनिदिएको छ, सबै गरिदिएको छ, त्यसरी चाहिँ भइरहेछ।
हो, दिएको छ,
तर अब त्यसमा क्षमता कम भएको कारणले के छ भने अब कसैलाई वेटिङ गर्नु मन लाग्दैन, 2 दिन भए पनि कुर्न नसक्ने बिरामीहरू हुनुहुन्छ, उहाँ जानुहुन्छ, उहाँहरू जानुहुन्छ, जानु पनि स्वाभाविक कुरा हो।
जानुहुन्छ। डाक्टर साहब, हजुरले कुरा गरिहाल्नुभयो, विज्ञ र बिरामीको तुलना गर्दाखेरि आज अनुपात कस्तो, हामी सक्षम अवस्थामा छौँ कि छैनौँ?
पक्कै पनि अब सक्षम अवस्थामा छौँ भनेर अब एकदमै त्यो एकदमै हाम्रो चाहिँ एकदम पूर्ण विकास भइसक्यो भन्ने अवस्था त पक्कै पनि होइन होइन। तर विकास भइरहेको छ र राम्रो सुविधाहरू छ, पुग्ने गरेर छैन।
मैले मेरो कन्फ्युजनलाई मेटाउन मैले विज्ञ भेट्नुपर्ने चरणमा चाहिँ मैले विज्ञ भेट्न पाउनलाई कति समय कुर्नुपर्छ, नेपालमा के कस्तो अवस्था छ भन्नु खोजेँ मैले।
विज्ञताको पनि त्यो हजुर होइन, यो त नेपालमा झन् सजिलो छ नि त। तपाईँले अब यो राम्रो प्रश्न सोध्नुभयो। नेपालमा जतिको विशेषज्ञलाई भेट्न सजिलो संसारमा कहीँ छैन।
छिटो छिटो छैन,
संसारमा मैले त धेरै देश देखेको छु, घुमेको छु होइन, यतिको सजिलो कहीँ पनि छैन।
तपाईँले आज चाहे आज, नभए एकदमै कोही डाक्टरको 2-4 दिनपछि पालो होला, नत्र भने एक हप्ताभित्रमा होइन।
एक हप्ताभित्रमा भेटिसक्नु,
अरू देशमा तपाईँले बेलायतको उदाहरण लिनुभयो या जहाँ एकदमै राज्यले नै बिरामीको चाहिँ सम्पूर्ण स्वास्थ्यको जिम्मा लिएका देशहरूमा 6 महिना 2 वर्षसम्म लाग्छ नि विशेषज्ञलाई भेट्नलाई त। विकसित देशको कुरा गर्दैछु मैले होइन।
विशेषज्ञ भेट्न।
इन्डियामै पनि त त्यति सहज छैन विशेषज्ञलाई भेट्न होइन। या त तपाईँले चर्को मूल्य तिरेर चाहिँ भेट्न सक्नुहुन्छ होइन। त्यसैले गर्दाखेरि अब हामीले सहज रूपमा उपलब्ध भएको कारणले त्यसलाई कतै हामीले चाहिँ सामान्य रूपमा लिएको हो कि, किनभने मैले चाहिँ होइन त्यो आम होइन, यो एकदमै यो सबैले बुझ्नुपर्ने कुरा छ कि, त्यसैले मैले भनेको।
त्यो त नहोला, त्यो त नहोला, त्यो त बुझ्नुपर्ने कुरा छ यो।
म पनि त नेपाली हो होइन।
मैले सुनेको छु बाहिरबाट डेभलप कन्ट्रीहरूबाट विज्ञ भेट्न नसकेर 6 महिना 8 महिना 10 महिनाको टाइम लेख्दा पनि नभेटिसकेपछि यहाँ आएर हाम्रो सरकारी अस्पतालका विज्ञहरूले उपचार गरेर पठाएको पनि देखाएको छु मैले।
हो एकदमै हो हो हो। तर अब हामी यहीँ बस्ने मान्छेहरूलाई चाहिँ कति सजिलै हामीले चाहिँ भेटिरहेको हुन्छौँ होइन।
विज्ञहरू भेट्छौँ
अब तर त्यसमा एउटा हामीले चाहिँ जुन व्यवस्थापन गर्नुपर्ने कुराहरू, जुन सजिलो बनाइदिनु पर्ने कुराहरू अझै पनि धेरै कुराहरू गर्न सकेका छैनौँ बिरामीको एङ्गलबाट हेर्दाखेरि, त्यो कुरा त छ होइन। तर चाहिँ विशेषज्ञलाई भेट्न त नेपालमा त्यति सजिलो कहीँ पनि छैन।
नेपालमा एकदमै सजिलो छ, गाह्रो छैन। एक हप्ता धेरै कुर्नु परेदेखि एक हप्ता हजुरहरूलाई भेट्न त्यति अप्ठ्यारो छैन, हजुरहरूलाई भेट्न त झनै सजिलो।
छैन छैन।
भक्तपुर क्यान्सर अस्पताल आएपछि सकिन्छ त्यहाँ, हजुरको टाइम पनि मिल्छ होला एक हप्ताभित्रमा,
अनि त्यहाँ हाम्रो त्यो ऊ नै छैन, डाक्टरलाई भेट्नलाई त कुनै वेटिङ नै छैन, वेटिङै छैन।
कुनै समय छैन।
अब टिकट काटिसकेपछि 1-2 घन्टा त कुर्नु पर्ला, त्यति मात्रै हो त्यो।
यो क्यान्सर उपचारको क्रममा एउटा भाषा आम नागरिकलाई पनि थाहा छ, यो केमोथेरापी दिने, केमो दिने भन्छन्, अनि केमो दिँदाखेरि चाहिँ शरीरले थेग्न सकेन भन्ने एउटा भाष्य आम नागरिकमा छ। यो के हो डाक्टर साहब, यसको कन्फ्युजनलाई दूर गरिदिनुहोस् न।
एकदमै एकदमै राम्रो प्रश्न हो। अब क्यान्सरमा उपचार चाहिँ मुख्य गरी 3-4 किसिमका छन् कि। क्यान्सर कुन किसिमको हो, कति फैलिएको छ, बिरामीको अवस्था के छ र तपाईँको चाहिँ एफोर्डेबिलिटी के छ होइन, उपचार चाहिँ उपचारको चाहिँ खरिद गर्न सक्ने अवस्था के छ, त्यो अनुसार चाहिँ त्यसको चाहिँ हामीले निर्धारण गरेका छौँ। धेरै जसो बिरामीहरू फैलिसकेर आउने भएको कारणले उहाँहरूलाई शरीरभरि नै उपचार गर्नु पऱ्यो क्या। अब एक ठाउँ मात्रै क्यान्सर भएको भए शरीरभरि उपचार गर्नु पर्दैन। जस्तै अघि मैले फेरि उदाहरण दिँदाखेरि कुनै के अरे ब्रेस्ट क्यान्सरकै उदाहरण दिउँ, ब्रेस्टमा मात्रै एउटा सानो गिर्खो छ भने उहाँलाई केमो दिनु नपर्नु पनि सक्छ होइन। जब तर त्यो गिर्खा काखीतिर फैलिसक्यो या अन्य शरीरको अन्य भागमा पनि फैलिएको सम्भावना छ भनेपछि अनि केमो दिने हो होइन, या फैलिसकेको बिरामीहरूलाई केमो दिने। केमो चाहिँ पुरानो एउटा प्रविधि हो कि क्यान्सरको उपचार गर्ने, त्यो चाहिँ 50, 60, 70 वर्ष अगाडिको प्रविधि हो, दोस्रो विश्वयुद्धपछि सुरु भएको प्रविधि हो। अहिले चाहिँ त्योभन्दा धेरै उन्नत किसिमका उपचार प्रविधिहरू आइसके औषधिमै पनि होइन। त्यसलाई हामीले टार्गेटेड थेरापी भन्छौँ, इम्युनोथेरापी भन्छौँ, नाम विभिन्न दिएका हुन्छौँ। त्यसको चाहिँ के हुन्छ भने केमोथेरापी र यी खालका उपचारका औषधिहरूमा के फरक छ भने केमोथेरापी चाहिँ ब्ल्याङ्केट थेरापी हो। त्यो भनेको तपाईँको शरीरमा दिएपछि त्यसले शरीरभरि नै काम गर्छ, शरीरभरिका सेलमा त्यसले चाहिँ काम गर्छ। त्यसले गर्दाखेरि क्यान्सरमा पनि काम गर्छ, क्यान्सरका सेललाई पनि घटाउने काम गर्छ र अन्य नर्मल शरीरका अङ्गलाई पनि त्यसले चाहिँ असर गर्छ। त्यसले गर्दा साइड इफेक्ट बढी हुन्छ। तर यी स्पेसिफिक दबाईहरू जुन टार्गेट थेरापीका यी दबाईहरूले चाहिँ अन्य अन्य शरीरको अन्य सेलहरूमा त्यसले कामै गर्दैन, त्यो छिर्दै छिर्दैन, जहाँ काम गर्नुपर्ने हो त्यहाँ मात्रै छिर्छ, त्यसलाई मात्रै काम गर्छ, साइड इफेक्ट केही पनि हुँदैन। महँगो हुन्छ क्या त्यो चाहिँ, त्यो महँगो हुन्छ, केमो चाहिँ सस्तो हुन्छ। त्यसैले गर्दा धेरै जसो बिरामीलाई अझै पनि केमो दिइराख्नु परेको छ। तर अब बिरामीले केमो लिन नसकेको भन्ने जुन बुझाइ छ त्यो चाहिँ अब त्यस्तो हुनु हुँदैन वास्तवमा, किनभने केमो लिनै नसक्ने बिरामीलाई केमो दिनु पनि हुँदैन। त्यो चाहिँ अलिकति अब हामीले बुझाइ पनि फरक परेको पनि हुनसक्छ होइन।
त्यही त, यो हजुरले अलिकति कन्फ्युजन त्यो शक्ति हुनुपर्छ शरीरमा,
हो, अब केमो लिन नसक्ने बिरामीलाई केमो दिनु हुँदैन, त्यो एकदम सामान्य एउटा चाहिँ अङ्कोलोजीको एउटा सिद्धान्त नै हो।
त्यसले कमजोर चाहिँ बनाउँदो रहेछ है,
कमजोर चाहिँ बनाउँछ किनभने साइड इफेक्ट बढी छ र हाम्रो बिरामीको या भनौँ हाम्रो आम जनसङ्ख्याकै एउटा न्युट्रिसनको स्ट्याटस चाहिँ राम्रो छैन क्या होइन।
बढी छ,
आम नेपालीहरूको चाहिँ खानपिनदेखि लिएर त्यो कुराहरू अलिक कमजोरै मानिन्छ होइन।
कमजोरै मानिन्छ,
त्यसमा पनि अब धेरै जसो क्यान्सर बुढाबुढी भएपछि हुने, राम्रोसँग नखाने, पहिल्यैदेखि कमजोर होइन हुने र त्यसमाथि केमो दिएपछि अनि चाहिँ त्यो चाहिँ हो।
इम्युनिटी कमजोर हुन्छ, थप कमजोर हुने।
त्यसैले केमो लिन नसक्ने बिरामीलाई नदिएकै राम्रो, अथवा चाहिँ उहाँले दिन सक्ने, उहाँले लिन सक्ने हिसाबले चाहिँ क्यालकुलेट गरेर दिनुपर्छ होइन। त्यो चाहिँ अब डक्टरको पार्टमा पनि भयो होइन, कतिपय कुराहरू कसरी दिने, अब त्यसको लागि चाहिँ केयर कसरी गर्ने, बिरामीलाई घरमा हामीले कतिको केयर गर्छौँ, उहाँलाई कतिको चाहिँ न्युट्रिसनदेखि लिएर उहाँको हेरचाहमा कतिको चाहिँ ध्यान दिन सक्छौँ, त्यस्ता कुराहरूले पनि डिपेन्ड गर्छ।
केमो दिने बित्तिकै मान्छेहरूको कपालहरू झर्ने, रौँहरू नरहने देखिन्छ, यसको चाहिँ के त्यही साइड इफेक्टको कुरा हो डाक्टर साहब?
कि कपाल झर्ने पनि धेरै केमोहरूको एउटा साइड इफेक्ट हो, त्यो देखिने गरेर भएको साइड इफेक्ट हो।
साइड इफेक्ट
त्यस्तो चाहिँ विभिन्न शरीरमा थुप्रै किसिमका साइड इफेक्ट हुन्छ।
थुप्रै थुप्रै हुन्छ।
सबै केमोहरूले चाहिँ कपाल झर्छ भन्ने छैन, केही किसिमका केमोहरूले चाहिँ कपाल झर्छ।
अब सुरुमै क्यान्सर लाग्न नदिने हामीले के गर्ने? सुरुमा नै हामीले कुरा उठाएका थियौँ, हाम्रो खानपान आजको परिस्थितिमा हामी नै क्यान्सर प्रड्युस गरिरहेका छौँ हाम्रै खानपान।
हजुर,
अलिकति त्यसमा हजुरले डिस्क्राइब गरिदिनु पर्यो अब आम नागरिकलाई एकदम इफेक्टिभ तरिकाले।
हो। क्यान्सर गराउन सक्ने विभिन्न कारक तत्त्वहरू हामीलाई थाहा भइसकेका छन्। त्यसमध्येमा धेरै चिजहरू चाहिँ हाम्रो खानपिन या जीवनशैलीसँग सम्बन्धित कुराहरू छन् होइन। जस्तै अब हामीले जति प्राकृतिक जीवनयापन गर्छौँ त्यति नै क्यान्सर जस्तो रोगहरू चाहिँ हुने सम्भावना कम हुन्छ क्या। भनेको प्रकृतिले हामीलाई जस्तो बनाएको छ त्यस्तो बन्नुपर्छ कि खासमा होइन। खानेकुरा पनि त्यस्तै हुनु पऱ्यो, आफू पनि त्यस्तै हुनु पऱ्यो। शारीरिक रूपमा पनि हामी चाहिँ अब यसरी बसिराख्ने गरेर बनाएको होइन नि त खासमा। प्रकृतिले त हामीलाई एक्टिभ बन्नलाई खुट्टा दिएको हो, हामीले चाहिँ काम गरोस्, हिँडोस्, डुलोस्, खेलोस् भनेर बनाएको हो। त्यो अनुसार आफूले शारीरिक परिश्रम पनि गर्नुपर्छ र खानेकुरा पनि सकेसम्म प्रशोधित खानेकुराहरू खानु हुँदैन कि, फ्रेस खानेकुराहरू खानुपर्छ। जति अझ यो के अरे फ्रेस भेजिटेबल, फ्रुट्सहरू, सलादहरू होइन, यस्ता चिजहरू धेरै खानुपर्छ। मासु खाए पनि त्यसलाई चाहिँ धेरै प्रोसेस गरेर खानु भएन, धेरै तारेर या
डाक्टर साहब, यो पोलेको मैले रोकिहालेँ हजुर, पोलेको मासुहरूले अलिक बढी इम्प्याक्ट पार्छ भन्छन् नि,
हो पोलेर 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 मासु खाँदाखेरि त डाइरेक्ट आगोमा पोल्दाखेरि त त्यसमा त पुरै कार्बन नै हुन्छ नि, कालो।
कालो
त्यो त कार्बन हो, त्यो कार्बन त क्यान्सर गराउने सबैभन्दा एउटा प्रमुख तत्त्व हो होइन। त्यसमा कार्बन मात्रै होइन, पोलिहाइड्रोकार्बनका थुप्रै केमिकलहरू हुन्छन्, त्यो चाहिँ ती सबैले क्यान्सर गराउन सक्छन्। त्यस्तै के अरे चुरोटमा अथवा चाहिँ यो सुर्तीजन्य पदार्थमा हुने कारक तत्त्वहरू होइन, त्यो त हामीले आफैले खाइरहेको छौँ होइन।
खाइरहेको।
त्यसले गर्दाखेरि त्यो नखायो भने त त्यसले गराउन सक्ने क्यान्सर त हुँदैन नि त, त्यो त 100% स्योर छ नि त। तर पनि हामीले त्यो गरिरहेछौँ, त्यस्ता कुराहरू गर्नु भएन। त्यस्तै अर्को यो एक किसिमको भाइरसहरूले पनि सङ्क्रमण गरेर पनि क्यान्सर हुन्छ क्या। त्यो भाइरसहरू पनि धेरै जसो हामीले नै सारिराखेका हुन्छौँ होइन। जस्तै यौन सम्पर्कबाट सर्ने किसिमको भाइरसहरू पनि छन् जसले धेरै क्यान्सर गराइरहेछन्, ह्युमन प्यापिलोमा भाइरस भन्छौँ। त्यो चाहिँ विशेष गरी यौन अङ्गको क्यान्सरहरू र यौन क्रियाकलापसँग सम्बन्धित क्यान्सरहरू यो चाहिँ धेरै पाइएको छ नेपालमा पनि है, महिलामा पनि पुरुषमा पनि।
सबभन्दा बढी क्यान्सर केमा छ डाक्टर साहब अहिले नेपालमा?
नेपालमा अब महिला र पुरुष गरेर हेर्नुपर्ने हुन्छ। पुरुषमा चाहिँ धेरै जसो फोक्सो र यो नाक कान घाँटी र आन्द्राहरूको क्यान्सर छ। महिलाहरूमा चाहिँ त्यो पाठेघरको मुखको र स्तनको क्यान्सर धेरै छ है।
महिलाहरूमा चाहिँ ब्रेस्ट र पाठेघरको क्यान्सर ज्यादा छ।
हजुर, अब त्यो खानपिन र आफ्नो जीवनशैलीसँग सम्बन्धित कुराहरू नै धेरै छन् कि यसमा चाहिँ।
हो,
पाठेघरको मुखको क्यान्सर त्यो ह्युमन प्यापिलोमा भाइरसले नै गराउने हो। त्यो भाइरस आफ्नो शरीरमा प्रवेशै गरेन भने त्यसले गराउनै सक्दैन, या त्यसको विरुद्ध भ्याक्सिन हामीले लियौँ भने त्यो क्यान्सरै हुँदैन।
सक्दैन,
त्यस्तै ब्रेस्ट क्यान्सरको पनि धेरै कारक तत्त्वहरू हामीले बुझिसक्यौँ नि होइन। त्यसमा कस्ता किसिमका महिलाहरूलाई धेरै ब्रेस्ट क्यान्सर भइरहेको छ भने जो चाहिँ शारीरिक रूपमा त्यति एक्टिभ हुनुहुन्न, अर्को चाहिँ ढिलो गरेर सन्तान उत्पादन गर्ने महिलाहरू, या चाहिँ सन्तान नै नपाएको महिलाहरू, या चाहिँ ब्रेस्ट फिडिङ नगरेका महिला, जसले बच्चालाई स्तनपान गराएकै छैन, त्यस्तो किसिमको महिलाहरूलाई चाहिँ धेरै ब्रेस्ट क्यान्सर भइरहेको पाइएको छ। अनि त्यसले त्यस्तो कुराहरू गर्नु भएन नि त। प्राकृतिक जीवनशैलीमा जानु पऱ्यो, ठिक्क टाइममा बिहा गर्नु पऱ्यो, त्यसपछि ठिक्क टाइममा बच्चा उत्पादन गर्नु पऱ्यो, त्यसपछि बच्चालाई स्तनपान गराउनु पऱ्यो, त्यतिले नै धेरै प्रोटेक्सन हुन्छ होइन। त्यस्ता सबै क्यान्सरका विभिन्न कुराहरू छन् होइन, ती चाहिँ धेरै कुराहरू हाम्रो हातमा पनि छन्, तर लगभग आधा जति कुराहरू चाहिँ हाम्रो हातमा छैनन् कि। आधा जति क्यान्सरहरू चाहिँ हाम्रो हातमा छैन, हुनसक्छ जसलाई पनि, तर भयो भने पनि त्यसलाई चाहिँ छिटो पत्ता लगाउनुपर्छ, हुनुभन्दा अगाडि नै पत्ता लगाउन सकिन्छ कि क्यान्सरहरू।
हाम्रो हातमा
कतिपय धेरै क्यान्सरहरू चाहिँ क्यान्सर हुने चरणमा त्यो महिनौ वर्षौँ लाग्छ कि, त्यति बेलै पत्ता लगाउन सकिन्छ र त्यति बेलै उपचार गऱ्यो भने त पुरै निको पार्न सकिन्छ।
सकिन्छ।
अब लक्षण कुरेर बस्नु हुँदैन, लक्षण भने त त्यो त अन्तिम अवस्थामा मात्रै देखिन्छ क्यान्सरमा, त्यही भएर लक्षण देखिने होइन। अब कहिलेकाहीँ बाहिरकै क्यान्सर, हाम्रो शरीरको बाहिरी अङ्गमा भएका क्यान्सरहरू सुरुमै देखिन्छन्, त्यो देखियो भने त्यो पनि लक्षणलाई चाहिँ हामीले व्यवस्था त गर्नु भएन। जस्तै कुनै निको नहुने घाउ छ, आइरहेको छ, नयाँ घाउ आएको छ, निको भएको छैन भने त क्यान्सर हुनसक्छ। त्यस्तै कुनै डल्लो, नयाँ डल्लो आयो जुन चाहिँ महिना दुई महिनामा डबल डबल साइजमा बढ्दै गइरहेछ, छाम्न साह्रो साह्रो छ, त्यस्तो कुराहरू छ भने त क्यान्सर हुनसक्छ, तुरुन्तै जाँच गर्नु पऱ्यो। चुरोट खाने व्यक्ति छ, स्वर परिवर्तन भयो, स्वर भाँसिएको छ, अब कहिलेकाहीँ त रुगाखोकीले पनि भाँसिएला, तर हप्तौँ दिनसम्म स्वर भाँसिरहेको छ भने घाँटीमा क्यान्सर भएको हुनसक्छ। अब फोक्सोको क्यान्सरहरू, खोकीहरू, खकारमा रगत देखेर आउन सक्छ।
पेटमा चाहिँ क्यान्सर छ भने अब तपाईँको उल्टी हुने, बान्ता हुने या चाहिँ होइन के अरे दिशामा रगत देखिने त्यस्तो भएर आउनसक्छ। अब त्यो लक्षणहरू एकदम भेग हुन्छ क्या, त्यो विभिन्न अब यही हुन्छ भन्ने नै छैन।
छैन।
अब फोक्सोकै क्यान्सरको बिरामी पनि लक्षणै नभएका बिरामीहरू पुरै स्टेज 4 फैलिसकेपछि मात्रै आएको पनि धेरै हुन्छ होइन। त्यसले गर्दाखेरि लक्षणलाई ध्यान दिने होइन, नर्मल चेकअपलाई चाहिँ ध्यान, वर्षमा एकचोटि कम्तीमा गर्नुपर्ने साधारण किसिमका जाँचहरू म नामै भनिदिन्छु होइन। अब कम्तीमा छातीको एक्सरे, पेटको भिडियो एक्सरे, अब रगतबाट गर्ने कि सिम्पल जाँचहरू हुन्छन् 2-3 वटा, ती जाँचहरू र स्टुलमा चाहिँ रगत छ कि छैन भनेर गर्ने जाँचहरू, र एकचोटि डाक्टरलाई भेटेर मलाई क्यान्सर छ कि भनेर एकचोटि डाक्टरलाई 5-7 वटा प्रश्नहरू सोध्नु भयो र एक दुईचोटि यसो छाप्नु भने धेरै कुरा थाहा हुन्छ।
डाक्टर साहब, आजको कुरा इफेक्टिभ नै भयो होला। अन्त्यमा आम नागरिकले केही बुझ्नै पर्ने र हजुरले केही भन्नै पर्ने, मैले सोध्न नसकेका केही छ भने प्लिज क्यान्सरको बारेमा आज विश्व क्यान्सर दिवस।
हजुर, धेरै कुराहरू त हामीले गरियो होइन, तर क्यान्सरको बारेमा हामीले बुझ्नै पर्ने कुरा के भने क्यान्सर रोग चाहिँ एउटा अब हाम्रो यो अहिलेको युगको चाहिँ एउटा वास्तविकता हो क्या होइन। हामीले चाहेर पनि नचाहेर पनि हामीलाई या हाम्रो परिवारमा या समाजमा चाहिँ क्यान्सरहरू भइरहेको छन् होइन, हुनसक्छ, जसलाई पनि हुनसक्छ, भयो भनेर आत्तिनु पर्दैन, तर त्यसलाई हामीले नजरअन्दाज चाहिँ गर्नु भएन कि त्यसलाई हामीले व्यवस्था गर्नु भएन, दुखेको छैन केही पनि होइन यो भनेर बस्ने धेरै बिरामीहरू देख्ने। दुखिने त साधारण रोग हो, दुख्ने क्यान्सरमा दुख्ने भन्ने चाहिँ त्यति हुँदैन, त्यो एकदम फैलिएर हड्डीहरूमा खिएर खाइसकेपछि मात्रै हुने हो। त्यसले गर्दा लक्षण छैन भनेर ढुक्क भएर बस्ने होइन, लक्षण नभए पनि चेकअप गर्नुपर्छ, महिलाले पनि गर्नुपर्छ स्तनको र चाहिँ पाठेघरको, र पुरुषहरूले पनि आफ्नो जोखिम जे छ त्यसअनुसार चाहिँ तत्त सम्बन्धी जाँचहरू गर्न चाहिँ पर्छ। त्यसको लागि ठुलो हजारौँ लाखौँ रुपियाँको खर्च पनि गर्नु पर्दैन, साधारण 2-4 हजार खर्च गरेपछि सबै जाँचहरू गर्न सकिन्छ। तर चाहिँ सम्बन्धित विशेषज्ञसँग परामर्श लिएर सम्बन्धित ठाउँमा गर्दा चाहिँ राम्रो होइन, किनभने अब कहिलेकाहीँ चाहिँ यसैमा पनि व्यापारहरू भएर बिरामीहरूलाई धेरै प्रभावित गरेर त्यो गरेको पनि देखिएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति विश्वसनीय ठाउँमा कम्तीमा वर्षमा एकचोटि जाँच गर्ने गरेपछि हामीले 2-3 वर्ष रेगुलर जाँच गऱ्यौँ भने अनि थाहा हुन्छ कि उहाँको प्याटर्न चाहिँ, त्यसपछि तपाईँलाई यो सम्भावना हुँदैन, यसको चाहिँ सम्भावना हुन्छ, त्यसले तपाईँलाई अब 5 वर्षपछि यो जाँच गर्नु भनेर हामीले भनिदिन सक्छौँ। तर कन्ट्याक्टमा त आउनु पऱ्यो होइन। अब त्यो बिरामी र डाक्टरको मात्रै जिम्मेवारीको कुरा होइन, यसलाई यो यसरी आउने वातावरण चाहिँ बनाइदिने काम चाहिँ फेरि राज्यको हो क्या होइन।
एक्ज्याक्टली, म त्यही राज्य कतिको सशक्त छ
अब त्यो चाहिँ अब त्यो राज्यको चाहिँ जिम्मेवारी राज्यले लिनुपर्छ होइन।
आज, कहाँनिर छ राज्य अन्तिममा जाँदा जाँदै
अब राज्यमा चाहिँ क्यान्सर पनि हाम्रो समाजको चाहिँ एउटा ठुलो एउटा क्यान्सरको बर्डन हो है भनेर बल्ल महसुस गरिरहेको अवस्था चाहिँ छ राज्यले होइन। अब त्यसले गर्दाखेरि अब क्यान्सरमा हामीले चाहिँ गर्नुपर्छ काम भनेर रणनीति बनाइसकेको छ नेपाल सरकारले, र त्यो रणनीतिलाई लागू गर्ने चरण अब गइरहेछ। अब क्यान्सर हस्पिटलहरू चाहिँ सञ्चालन गरिरहेछ नि त नेपाल सरकारले, 3वटा क्यान्सर हस्पिटलै चलाइराखेको छ होइन। त्यसले गर्दाखेरि नगरेको छैन, गरिरहेको छ। बिरामीलाई पनि प्रत्यक्ष रूपमा 1 लाख रुपियाँको सहयोग दिइरहेछ क्यान्सर उपचारमा, बिमाबाट पनि क्यान्सरको उपचार गर्ने वातावरण बनाएको। तर अघि हामीले भनेको चाहिँ नर्मल चेकअप स्क्रिनिङमा जान पर्ने
कुराहरूमा चाहिँ राज्यको उपस्थिति अलिक कमी हुन्छ।
वातावरण चाहिँ बनेको छैन अझै पनि।
त्यो बेसमै राज्यले अलिक सशक्त बनाएर ती कुराहरू टेस्ट गर्ने वातावरण बनाइदिएदेखि चाहिँ सम्भवतः धेरै घटाउन सकिन्छ।
हजुर, एकदम एक्ज्याक्टली हो।
यति नै होला डाक्टर साहब, क्यान्सर
अब यति नै हो, यसमा कुरा त अब धेरै छन् तर मोटामोटी कुराहरू यति नै हो।
अवेर हौँ, खानपानमा ध्यान दिउँ, बेला बेलामा आफ्नो शरीरलाई ध्यान दिएर चेकअप गरौँ, क्यान्सर रोगबाट बच्न सकिन्छ। अमूल्य समय दिनुभयो, धेरै मिठो कुरा भयो।
हस् हस्, धन्यवाद जीवन, एकदम राम्रो कुराकानी भयो।
Thank you so much, thank you sir, thank you sir,
मैले केही जानेको कुराहरू बुझाउन सकेँ होला पक्कै पनि, खुसी लाग्यो।
thank you. यो आम नागरिकका लागि राम्रै।
हस्।
Thank you so much, thank you, thank you.